होइन, हामीलाई चाहिँ सबैसँग कुरा गरेरै हामीले एकछिन दर्ता गराएको हो। स्वयं राजसभा सभापति रवि लामिछानेज्यूले नै फोन गरेर दर्ता गराएको हो। अब हामीले दर्ता गराएका छौँ। अब भोलि अरू कुरा जे हुन्छ, उहाँहरूले जे गर्नुहुन्छ, जसरी गर्नुहुन्छ गरौँ।
रासोपासँगको छलफलमा चाहिँ के भएको थियो? फेरि उहाँहरूले त अर्कोतिर समर्थन गर्ने
ठिक छ, उहाँहरूले त्यो राजनीति गर्नुहुन्छ भने गरून्, यसमा मेरो केही आपत्ति छैन। मैले सत्य कुरा बोल्ने हो, यथार्थ कुरा बोल्ने हो। राजसभाको सभापतिज्यूले स्वयं फोन गरेर हामीले उम्मेदवारी दर्ता गराएको हो, किनभने सबै प्रतिपक्ष एक भएपछि गरेको हो। अब राजनीतिकमा त्यो तलमाथि भइहाल्छ, त्यो भयो भने अब भोलि हामी देखाउँला के भयो। स्वयं पार्टी सभापतिले नै फोन गरेर उम्मेदवारी दर्ता गराउनुहोस् है, हाम्रो समर्थन छ भनिसकेपछि हामीले दर्ता गराएका छौँ। किनभने अब अरू बाँकी कुरा उहाँहरूले के गर्नुहुन्छ उहाँहरूले जान्नुहुन्छ।
तपाईँले उम्मेदवारी दर्ता गराउने विषयमा
समर्थन र प्रस्तावक भएर आइसक्नुभयो अनि।
त्यसो छ भनेपछि अब रविजीले किन फोन गर्नुभएको होला, त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
तपाईँले चाहिँ उहाँसँग कुरा गरेरै निर्णय गर्नुभएको?
हस्, धन्यवाद। कुरा गरेर निर्णय गरेको।
हमरा मधेसके आदमी सब बहुत बहुत एते ऊपरी जे हमरा पहुँचाबेला बहुत ऊपर कैलकै। तऽ हम सबै मधेसके आदमीके मतलब महिला पुरुष सबै दाइ बहिन सबैके लिए धन्यवाद कहै छियै से एते ऊपर हमरा चुनलकै हमरा अध्यक्ष जी चुनलकै ओकरो लागि बहुत धन्यवाद, दिलसे बहुत बहुत धन्यवाद करै छी।
अन्तिममा रासोपाकै समर्थन आयो, सरप्राइज भयो होइन? तपाईँलाई रासोपाले समर्थन गर्ने भनेको थिएन, रासोपाले राप्रपालाई भनेर समाचार आइरहेको थियो, एक्कासी तपाईँलाई समर्थन आउँदाखेरि कतिको खुसी हुनुभयो?
धेरै खुसी लागिरहेछ। त्यो सबैजनालाई म धन्यवाद भनिरहेको छु, म दिलसे धन्यवाद।
यो तपाईँको नाम आउँछ भन्ने सोच्नु भएको थियो कि अन्तिममा?
सोचेको थिएन सर।
सोचेको थिएन। यता
मलाई थाहा थिएन सर। म अब मधेसको छोरी हो, अब सबैजना मधेसको छोरीलाई अगाडि बढ्नुभएको, त्यही भएर आउनुभएकोलाई म धेरै धेरै धन्यवाद भनिरहेको छु।
एमाले काङ्ग्रेसले पनि
पहिला त भएको थिएन, अब म पहिला भएको थिएन, मलाई अध्यक्षलाई धन्यवाद भनिरहेको छु, यतिसम्म पुगाइदियो, एउटा भुइँको मान्छेलाई यतिसम्म पुगाइदियो माथि भन्नु न, म त्यहाँ कल्पना पनि गरेको थिएन योसम्मको लागि। म भगवानै मान्छु त्यसलाई।